जिन्दगीमा मिठो खानुहोस्, राम्रो लाएर बस्नुहोस्, जिन्दगीले न्यु खोजेमा हाँस्ने घरमा पस्नुहोस्। नमस्कार, हाँसो र व्यङ्ग्यको रहर यो हो हाँस्ने घर। हाँस्ने घरमा तपाईँलाई स्वागत छ। म सुबोध गौतम। घर आफै हाँस्दैन, घरलाई हँसाउनुपर्छ र घरले हँसाउँछ। बिग्रेको मान्छेको भत्केको घर भुइँचालो आउँदा डरै डर भने जस्तो नहुनका लागि चाहिँ घरका सदस्यले के खान्छ भन्दा पनि कस्तो लाउँछ त भन्ने कुरा प्रमुख हुन आउँछ। त्यसैले आजको विषय रहेको छ फेसन। रातो लाली लाउन छाडे कालो लाउन थाले, रातो लाली लाउन छाडे कालो लाउन थाले, लाजै ढाक्न गाह्रो हुने टालो लाउन थाले। सारसका झैँ पाउ देखेर कराइरहन्छन् बाउ, छोरीहरूले माकुरा झैँ जालो लाउन थाले। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त च्वाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्य छ। यहाँनिर मैले केटीहरूको बारेमा मात्रै धेरै कुरा गरेँ भनेदेखि केटाहरूबाट मलाई खतरा हुन सक्छ र लैङ्गिक विभेदको कुरो पनि उठ्न सक्छ भन्ने कुरा म बुझ्छु। त्यसैले अबको क्रममा केटाहरूप्रति लक्षित प्रस्तुति राख्दैछु। आउँदै हुनुहुन्छ निमा लामा, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
केटाहरूले कपाल पाल्ने, कोहीले खौरे फाल्ने, नयाँ लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्ने बाटामा कि त बारे बाटामा, सपना देख्दै सुत्ने खाटामा, हो सपना देख्दै सुत्ने खाटामा। पाइड लाउँछन् केटाहरू घोडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीको पाटैमा, सपना देख्छन् सुत्ने खाटामा, हो सपना देख्छन् सुत्ने खाटामा। पाखुरामा ट्याटु हान्ने, लास्टै चुरोट खाने, राम्री केटी देख्नै हुन्न पछि लागि जाने, लभ गर्ने बाटामा कि बारीको पाटामा, सपना देख्छन् सुत्ने खाटामा, हो सपना देख्छन् सुत्ने खाटामा।
उहाँलाई धेरै धेरै धन्यवाद। व्यक्तिको फेसनमा समाजको सभ्यता लुकेको हुन्छ। अब लुकेको कुरालाई म धेरै खोतल खातल पनि बनाउँदिनँ, तर प्रत्येक घरमा पहिरन, पोसाक, वेशभूषा, लत्ता कपडा अथवा फेसनको विषयलाई लिएर एउटा न एउटा लफडा सिर्जना हुने गर्दछ। अबको क्रममा तपाईँलाई देखाउँछौँ त्यस्तै खालको एउटा घटना।
दाइ, मलाई हेल्प गर्नु न दाइ। म साह्रै ठुलो समस्यामा परेको छु कि दाइ, त्यही भएर हेल्प गर्नु न। हेल्प मी दाइ, म बिहे गर्दिनँ दाइ। मलाई घरमा बाबाले जबरजस्ती बिहे गरिदिँदैछन्, म बिहे गर्न चाहन्न दाइ।
यसो हेर्दा त बिहे गर्ने उमेर भइसक्यो जस्तो लाग्छ। तिम्रो बाबुआमाको पनि तिम्रो बिहे गर्ने ठुलो सपना होला, भागेर हिँडिरहेको छौ त।
प्लिज दाइ, हेल्प मी, म बिहे गर्दिनँ के।
बिहे चाहिँ किन नगर्ने? कारण त केही होला नि बिहे नगर्ने।
कारण छ कि दाइ, हिँड्नु न, म एकजना साथीलाई भेटाउँछु। जाउनु
हेत्तेरिका आफ्नो कत्रो हतार छ, तेरिका आफ्नो कत्रो काम छ भाइ।
जाउनु न।
काट्ने? काट नि त काट। होइन नकाट नकाट, काटौँ काटौँ, होइन नकाटौँ, काटौँ काटौँ
दाइ, यही हो मेरो साथी।
काटौँ
म चाहिँ नवीन।
काटौँ काटौँ, होइन नकाटौँ।
अनि के भएको यो मान्छेलाई? खालि दुई शब्द मात्र बोल्छ।
उहाँलाई चाहिँ के भएको भने नि।
आफू तयार भएर निक्लेको एक घन्टा भइसक्यो, निक्लिन्न।
बुढा, म कस्तो देखेकी छु?
राम्री देखिएकी छ,
हेर्दै नहेरिकन राम्री भन्ने?
नराम्री देखिएकी छ, राम्री देखिएकी छ, राम्री देखिएकी छ।
के रे? कहिले राम्री कहिले नराम्री, हिँड खुरुक्क।
कम्पनीको महँगो छ, तपाईँले किन्न सक्दैन।
पैसा छैन भनेर डराएको चान्चुने सोच्या। जिमदारकी छोरी पो त म त, जिमदारकी।
जिम्मेदारकी छोरी भएर के गर्नु, पैसा तिर्ने मैले हो।
नगरौँ, स्वास्नी बिहे गरिसकेपछि यति पनि गर्न सकिँदैन?
स्वास्नी बेगरेर त दुःख पाइयो नि, केटी बेगरे भए यस्तो हुँदैन थियो होला। होइन, यो मलाई के आइला, घरमा त्यत्रो दराजमा कपडा अटाइ नअटाइ छ, यो फेरि किन?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, कुरा गर्छौ। तिमी जस्तो हो एक एक वर्षसम्म एउटै लुगा लाएर हिँड्ने।
पैसा यदि तिम्रो मेकअप र फेसनमा सकिन्छ, अनि यहाँ मैले लाउने त जहिले एउटै त हो नि।
चुप लाग। साउनी, यसको चाहिँ कसरी हो?
4000।
4000? होइन ए बुढी, हाम्रो त छोराछोरी नै भएको छैन त, फेरि यो कट्टु कसलाई?
कट्टु होइन यो, मिनी स्कर्ट मेरो लागि। साउनी, यो प्याक गरिदिनुहोस् त। के टल्ल परेर हेरिराखेको नि, खुर्काएर पैसा तिर न।
हस्,
आऊ न, आऊ यहाँ।
कहाँ ल्याएको फेरि?
जाले आयो नि के भयो, यहाँ बस न। ल, 2 घन्टा त्यहाँ बस्दै गरेर म आइहाल्छु है। ए दिदी आऊ, आउनुहोस् त यहाँ, लिपोत गरिदिनु। बुढा, या बुढा, पैसा तिर्नुपर्छ भनेर निदाएका होला नि। ए बुढा,
ए राम्री छौ, राम्री छौ,
बुढा सुन न, मेरो राजा, मेरो प्यारा, मेरो डार्लिङ, म यो कपाल बुवाइछोट काटौँ,
काट न त काट।
फेरि तिमी रिसाउँछौ कि?
त्यसो भए नकाट,
बो काट्छु। बुवाइछोट काट्दाखेरि कस्तो राम्रो देखिन्छ अरे, मेरो साथीले त भने।
त्यसो भए काट न त,
खै के गर्ने के गर्ने, फेरि जाडो पनि लागिसक्यो। कपाल बुवाइछोट काटेपछि फेरि जाडो हुने हो कि?
त्यसो भए नकाट न त,
बो काट्छु।
त्यसो भने काट काट,
फेरि कपाल काटेपछि त मेहेन्दी लाउँदा मात्रै राम्रो देखिन्छ मलाई, नत्र हेरिसक्नै हुँदैन। तिमीसँग पैसा छ कि छैन?
त्यसो भए नकाट,
फेरि बुवाइछोट काट्यो भने त तिमीले श्रीमती स्वर्गकी परी जस्तै देखिन्छु होला नि त।
काट न त,
हुन्छ काट्छु, जे पर्ला पर्ला। बरु भन न, कतिको छोटो बनाऊ?
त्यसो भए काट काट,
होइन तिमीलाई सन्चो छैन कि क्या हो? अस्पताल लानु पर्ने हो तिमीलाई?
त्यसो भए नकाट,
होइन यी बुढा पागल भयो कि क्या हो? के गर्ने होला हे ईश्वर?
काट न त काट,
या बुढा, के भनेको तिमीले?
काट न त, होइन नकाट, काट काट काट, होइन नकाट, काट नि त काट,
त्यो दिनदेखि दाइ यसले यो दुईटा शब्द बाहेक अरू केही नै बोलेको छैन। दाइ म बिहे गर्दिनँ, म बिहे गर्दिनँ, म बिहे गर्दिनँ, म बिहे गर्दिनँ, म बिहे गर्दै गर्दिनँ,
काटौँ काटौँ, नकाटौँ, काटौँ काटौँ, नकाटौँ, काटौँ काटौँ,
यो टोलमा दुईटा मात्रै पागल थिए, अर्को पनि थपिएछ एउटा, दिमागै खराब गर्ने।
नकाटौँ नकाटौँ, काटौँ काटौँ काटौँ,
म बिहे गर्दै गर्दिनँ, म बिहे गर्दिनँ, म बिहे गर्दिनँ,
नकाटौँ न, काटौँ काटौँ,
म बिहे गर्दिनँ, म बिहे गर्दै गर्दिनँ, म बिहे गर्दिनँ, म बिहे गर्दै गर्दिनँ।
नकाटौँ नकाटौँ, काटौँ काटौँ।
काटे काट्नुहोस्, नकाटे नकाट्नुहोस्, तर मेरो घटना छुट्टै छ। म बजारमा जुत्ता किन्न जान्छु। साउनीले एउटा चुच्चो भएको जुत्ता देखाउँदै भन्छन्, तपाईँ यो जुत्ता लानुहोस् न सर, यो बजारमा चलेको जुत्ता हो। चल्नु र नचल्नुसँग मलाई के मतलब?
मलाई त सस्तो, सजिलो र सुहाउँदिलो हुनु पर्यो। फेरि सबैको खुट्टा उस्तै हुँदैन, आवश्यकता पनि त साझा हुँदैन। तर 10वटा पसलमा छिरेर नकिनिकन फर्किने मान्छे चाहिँ म होइन नि। नकिन्नु किनिसकेपछि 2800 भन्दा भन्दै पनि 3000 फालेर हिँड्ने मान्छे म हो, चिनिराख्नुहोस्। हतपत पैसै हुँदैन, हुँदा गोजीमा बस्नै मान्दैन। यो मेरो कुरालाई एकैछिन छोडेर अब हाँस्ने घरमा पालो भएको छ अन्तर्वार्ताको।
वरिष्ठ नेता मोहन वैद्य किरणजी, बताइदिनुहोस्, शरीरमा लुगा किन लगाइन्छ आजको दिनमा?
आजको दिनमा मात्रै होइन, शरीरमा लुगा सधैँभरि लगाउनु पर्छ भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। तपाईँको किन लगाइन्छ भन्ने कुरा नै गलत छ। यदि मान्छेले लुगा नलगाइ हिँड्ने हो भनेदेखि त शरीरको चित्र विचित्रको देखिन्छ भन्ने खालको कुराहरू स्पष्टै हुन्छ भन्नुहोस्।
उसो भए तपाईँ कहिल्यै लुगा खोल्नुहुन्न?
कोही कोही बेला त नखोलौँ भने पनि खोल्नै पर्ने हुन्छ। लुगा लगाएरै त नुहाउन मिल्दैन भन्ने खालको कुराहरू हो।
Thank you so much Vaidyaji. पूर्व प्रधानमन्त्री झलनाथ खनालजी, खुलस्त पारिदिनुहोस्, तपाईँ कस्तो पहिरन पहिरिनुहुन्छ, कस्तो?
एकदमै सस्तो, अहिले लगाएकै जस्तो।
भनेपछि तपाईँसँग प्रशस्त पैसा छैन।
व्यक्तिका आवश्यक सामग्रीहरू सस्तो नै हुनुपर्दछ। महँगी नघट्ने हो भने भ्रष्टाचार पनि घट्दैन। यो मेरो व्यक्तिगत विचार हो।
पूर्व अर्थमन्त्री रामशरण महतजी, जनताको आर्थिक हैसियत कहिले माथि उठ्छ?
उठ्नु पर्दछ, हैसियत मात्रै होइन, सबै कुरा उठ्दा माथि नै उठ्नुपर्छ भन्ने मलाई लाग्दछ।
सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। जनताले तपाईँलाई हेरिराखेका छन्। जनताका वेशभूषा कस्ता हुनुपर्छ, कस्ता?
जस्ता भए पनि हुन्छ, जस्ता पाता भए पनि हुन्छ भनेर म भन्दिनँ। तपाईँसँग अर्थ छ भने अनर्थ हुनु भएन। वेशभूषा मौलिक हुनुपर्दछ। बजेट बढी भयो भने पनि अक्कल झक्कल र नक्कल पार्दैमा समय बित्छ।
समय बितेको थाहै हुँदैन। बकबक गर्न बन्द गर्दै म पनि बिदा हुने बेला भइसकेको छ। बाङ्गालाई बाङ्गै, सिधालाई सिधै, तपाईँले जे बुझ्नुभयो त्यही सत्य हो। हाँस्ने घरमा सहभागी सम्बन्धित सबैलाई सम्मान भाव प्रकट गर्छु। हाम्रो सामग्री मन परे लाइक गर्नुहोला, फुर्सदमा कमेन्ट गर्नुहोला। नमस्कार।